हेलो साथीहरू, ल हामी चाहिँ पशुपतिमा आएको छौँ। अब सोमबार चाहिँ यहाँनिर फेरि टेकी नसक्नुहुन्छ, एकदम घुइँचो, अनि त्यही भएर हामी चाहिँ मङ्गलबार आएको छौँ, मङ्गलबार। साथीहरू ल नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। एकदम राम्रो रहेछ सदाभन्दा। यो चाहिँ साउन। ल कैलाश पर्वत, ल कैलाश पर्वत रे उहाँ शिवजीको। ल हामी चाहिँ अब रुद्राक्षको डम्बरू कि के बनाएको छ उता त्यतापट्टि जाँदैछौँ साथीहरू। अनि माथि त कति के के छ, भरे भिडियो म खिच्दै जानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। हामी चाहिँ यता लाग्दैछौँ। ल हामी चाहिँ यता लाग्दैछौँ साथीहरू, केही नसुन्ने रहेछ। आमामामामा।
हरेक विधामा अब्बल छ।
साथीहरू हामी चाहिँ आइपुग्यौँ यहाँ।
मानव सेवा फाउन्डेसनले एउटा यस्तो कर्म गरेको छ। मैले विशेष निवेदन गर्छु फेरि पनि, जुन हाम्रा बच्चाहरू, जुन हाम्रा भान्जीहरू, जुन हाम्रा आश्रममा आश्रित हाम्रा भान्जा भान्जी हुनुहुन्छ, दान दिएर हजुरलाई हानि हुँदैन, नोक्सानी हुँदैन, हजुरलाई असर पर्दैन भने यहाँहरूले पक्कै एकपटक दोस्रो व्यक्तिको लागि खुसी दिएर हेर्नुहोस्, खुसी दिएर हेर्नुहोस्।
ल डान्स पनि कति राम्रो उता, अनि यहाँ चाहिँ एकदम राम्रो लाग्यो साथीहरू। यो चाहिँ हामी चाहिँ भिडियोमै देखेरै आएको हो। आज मङ्गलबार पनि कति भिड छ।
मैले यही निवेदन गर्दछु, हजुरले बुझ्नु भएको छ, हामीले बारम्बार भन्नु पर्दैन, यहाँहरूले बुझ्नु भएको छ।
ल जाऊँ यता।
हामी यो मानवीय कर्मको सेवा हुने, यता मानवको सेवा हुने, यो नै हाम्रो अत्यन्तै सुन्दर पल हो।
साथीहरू कैलाश पर्वत सबै।
र आउनुहोस्, यही सेवाको भावमा हामी अगाडि बढौँ।
ल कस्तो राम्रो रहेछ साथीहरू
र म सबैलाई निवेदन गर्दछु, केही बेरमा केही क्षणमा आज विशेष एउटा कार्यक्रम हाम्रो बिचमा हुँदैछ।
मृग।
हाम्रो बिचमा पाल्नु भएको छ अत्यन्तै चर्चित वरिष्ठ धार्मिक आध्यात्मिक चित्रकार पाल्नु भएको छ श्याम फयालज्यू। उहाँले एउटा सङ्कल्प गर्नुभएको छ, श्री गणेश भगवान। एकपटक प्रेमले भन्नुहोस् राधे राधे। आधे आधे भनेको होइन कि आमा, राधे राधे। सबैले भन्नुहोस् त राम राम। जाम जाम भनेको होइन कि आमा, राम राम।
अलि भएन कि हो त्यहाँ मजाले गर, मान्छे नभएको बेलामा गर न।
म सबैलाई निवेदन गर्दछु, हाम्रा पछाडि धेरै बसिरहनुभएका हाम्रा भक्तहरू अलि ओर आइदिनुहोस्, सबैजना मिल्छ भने हजुरलाई गाह्रो अप्ठ्यारो हुँदैन भने अलि अगाडिको भागमा आइदिनु होला, थोरै भूमि दान गर्नुहोला।
हिँड हिँड हिँड।
म सबैलाई यही निवेदन गर्दछु। र पछाडिबाट धेरै आमा बुवाहरू उभिरहनु भएको छ, यहाँहरू अगाडि सरिनु भयो भने पछाडि सबैजना बस्नको लागि सुविधा हुन्छ, सबैलाई सहज हुन्छ।
वाउ, कस्तो दामी रहेछ।
यही निवेदन गर्दछु। राधे राधे। उठेर नाच्नुहोला। अहिले भने कलाकारज्यूलाई भोलि यन्त्र अर्पण गर्दै हामी दिव्य एउटा भजनमा नाच्नेछौँ अनि पुनः हामी कथाको प्रवचनमा हामी आनन्दित गर्नेछौँ। जय होस्, राधे राधे।
बोलो श्री सिद्धिविनायक भगवान को। बोलो श्री बाबा पशुपतिनाथ भगवान को। बोलो सम्पूर्ण देवी देवताहरूको। जिन्दगीको के भर छ, के भर छ, एकैछिनमा छोडिन्छ संसार एकभरि।
नाच्दैछन् उहाँ। ल यहाँ चाहिँ मैले क्यामेराले गर्दा देख्दैछुइनँ, हजुरहरूले पढ्नु होला।
रघुगण नाम गरेका राजालाई दिव्य उपदेश प्रदान गर्नुभएको छ।
महाराज परीक्षितलाई शुकदेव स्वामीले।
ल जाऊँ अब, एकदम राम्रो लाग्यो। रुद्रको मन्दिर क्या कस्तो राम्रो नि। कति राम्रो।
भित्र काठको रहेछ, बाहिर यसको रहेछ।
अँ, यहाँ पनि रहेछ।
यो चाहिँ ठिक हो। यो तारको रहेछ।
मन्दिर यहाँनिर छ, राम्रो। ए उहाँ टन्नै रहेछ त। ल ल, हामी चाहिँ यता साइड लाग्यौँ गाइज।
यसरी नै सबैजना आनन्द भएर उठ्नुहोला। यस्तै दिव्य दिव्य भक्ति सङ्गीतहरू पुनः पुनः हजुरहरूले प्राप्त गर्नुहुनेछ र यहाँहरूको जीवन धन्य होस्, मङ्गलमय होस्, यहाँहरूको रोग व्याधि दुःख कष्ट सबै हटेर जाओस्।
एकदम ढुङ्गाहरू तातिएछ है, यस्तो तातो भइरहेछ कि। यहाँ जाँदैछौँ हामी चाहिँ। केही देखेको छैन गाइज मैले चाहिँ, भिडियो कस्तो आउने हो त।
किनकि भगवानको धाममा आएर हामीले यसलाई जब भगवानको धाममा तल्लीन भएर हामी भगवानको भक्तिमा रमाउँदछौँ, यसलाई नृत्य भनिँदैन, यसलाई आनन्द भएर भगवानको भक्तिमा रमाएको भन्दछौँ हामी भन्दै यहाँहरू सबैजनाको कामना गर्दै, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 505 रुपियाँ दान प्रदान गर्नुभएको छ।
केही देखेको छैन मैले चाहिँ। यहाँ चाहिँ फोटो खिच्नेको भिड छ आज पनि।
खल्लो दान ग्रहणको लागि पनि विशेष हार्दिक स्वागत गर्न चाहन्छौँ। र सुन्दरवृन्द हामीलाई
यसपालिदेखि चाहिँ एकदम राम्रो बनाएको रहेछ है। ल गाइज, हामीहरू चाहिँ फर्केको, उता पारी चाहिँ गइएन है, यता नयाँ नयाँ ठाउँहरू। अनि त्यो अब रुद्राक्षबाट हरेक कुरा बनेकोहरू थियो, तिनीहरू चाहिँ सबै हेऱ्यौँ। अनि हामी चाहिँ फर्किँदैछौँ। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नु भइदियो,
हामीले गरेका हरेक कार्यहरूमा
त्यसको लागि धेरै धेरै धन्यवाद गाइज। एकदम धेरै गर्मी छ, अनि बल्ल अहिले चाहिँ अलिक शीतल हुन थाल्यो है। र हामी चाहिँ फर्किँदैछौँ गाइज, बाई बाई।